अब आऊ डिपालमा। डिपालमा सेम मोडेलभित्र पनि तपाईँको डिफ्रेन्ट भेरिएन्टमा चाहिँ डिफ्रेन्ट प्राइस जम्प चाहिँ देख्न सकिन्छ। सुरुमा जाऊ जस्तो एसओ 5मा। अब एसओ 5 प्लसमा चाहिँ माइल्ड इन्क्रिज देख्न सकिन्छ भने एसओ 5 म्याक्समा चाहिँ ठुलो जम्प भएको देख्न सकिन्छ। अझ त्योभन्दा पनि ठुलो सक त एसओ 7मा देख्न सकिन्छ। आउनुहोस् कसरी हेरौँ। डिपाल एसओ 5 प्लसको करेन्ट प्राइस रहेको छ 53,59,000, मोटर 99 किलोवाट, एस्टिमेटेड सिआइएफ करिब 28,67,000। यो भनेको 20देखि 30 लाखको स्ल्याबमा पर्यो, जसले गर्दा यसको एस्टिमेटेड प्राइस चाहिँ तपाईँको 56,34,000 आउने देखिन्छ, जुन भनेको करिब करेन्ट प्राइसभन्दा करिब करिब 2,35,000 चाहिँ बढी हो, जुन भनेको माइल्ड इन्क्रिज मान्न सकिन्छ। अब डिपाल एसओ 5 म्याक्समा जाने हो भने प्राइस रहेको छ 59,99,000, मोटरको पावर उही 99 किलोवाट, तर एस्टिमेटेड सिआइएफ चाहिँ तपाईँको 30 लाखभन्दा बढी 31,86,000 पुग्छ, जसले गर्दाखेरि अब क्लिन इन्फ्रास्ट्रक्चर फी यसको 30 लाखभन्दा माथिको ब्यान्डमा जान्छ, भनेको 20% होइन 35% लाग्छ। 35% लाग्ने बित्तिकै यसको प्राइस करिब करिब 70,42,000 हुने जस्तो देखिन्छ, जुन भनेको करेन्ट मार्केट प्राइसभन्दा 10,43,000 नै बढी हो। अब डिपाल एसओ 7 हेर्ने हो भने करेन्ट प्राइस रहेको छ यसको 74,59,000, मोटर 99 किलोवाट, एस्टिमेटेड सिआइएफ करिब 39,83,000। यो पनि 35% फी ब्यान्डमा पर्छ, जसले गर्दा यसको चाहिँ तपाईँको प्राइस चाहिँ कति आउन जान्छ 88,03,000। तर यो चाहिँ तपाईँको 40 लाखको आसपासमा भएको कारणले सिआइएफ 40को तल हुन्छ या माथि हुन्छ भन्ने कुराले चाहिँ धेरै नै फरक पर्ने छ। अब हेरौँ डिपाल एसओ 7 एल, करेन्ट प्राइस रहेको छ 84,59,000, मोटर 160 किलोवाट, एस्टिमेटेड सिआइएफ करिब 39,93,000। यो पनि तपाईँको 40 लाखको लाइनको एजमा रहेको देखिन्छ, जसले गर्दा यसलाई लाग्न त 35% फी लागेको देखिन्छ हाम्रो क्यालकुलेसनमा, तर यदि तपाईँको 40 लाखभन्दा माथिको ब्यान्डमा गयो भने यसलाई चाहिँ सिधै 90% चाहिँ तपाईँको क्लिन इन्फ्रास्ट्रक्चर इनर्जी ट्याक्स लाग्छ, जसले गर्दाखेरि यसको प्राइस चाहिँ धेरै नै हाई हुन सक्छ। अहिले चाहिँ यसको प्राइस चाहिँ तपाईँको करिब करिब 88 लाखदेखि 79 लाखसम्म चाहिँ आएको देख्न सकिन्छ, जुन भनेको करिब तपाईँको करेन्ट प्राइसदेखि 4 लाखदेखि 5 लाखसम्मको मात्रै इन्क्रिमेन्ट चाहिँ हो। अब यहाँ एउटा ट्विस्ट आयो, त्यो ट्विस्ट के हो? एसओ 7 एल झन् महँगो र पावरफुल भएर पनि एसओ 7 भन्दा कम किन बढ्यो? किन भन्दा पुरानो सिस्टममा 160 किलोवाट मोटर भएकाले एसओ 7 एललाई अलरेडी धेरै हाई ट्याक्स चाहिँ लाग्ने गरेको थियो, तर एसओ 7 चाहिँ तपाईँको मात्र 99 किलोवाट भएको कारणले पुरानो ट्याक्समा पनि तपाईँको कम ट्याक्स लाग्ने भएको थियो। अब नयाँ सिस्टममा किलोवाटलाई इग्नोर गरेर सिआइएफ ब्यान्डमा जाने बित्तिकै तपाईँको दुवै चाहिँ कि त 35% फी ब्यान्डमा आउँछ कि त तपाईँको माथिको 90% फी ब्यान्डमा आउँछ, जसले गर्दाखेरि प्राइस चाहिँ चेन्ज तपाईँको जति डिफ्रेन्सिएट सुरुमा भएको थियो पुरानो ट्याक्स रेजिममा, अहिलेको नयाँ ट्याक्स रेजिममा त्यस्तो डिफ्रेन्स चाहिँ हुँदै हुँदैन। सो डिपालको कन्क्लुजन के छ भन्दा एसओ 5 प्लस चाहिँ तपाईँको माइल्डली इन्क्रिज भएको मात्र देख्न सकिन्छ, एसओ 5 म्याक्स चाहिँ तपाईँको अलिकति धेरै इन्क्रिज भएको देख्न सकिन्छ, एसओ 7मा तपाईँले बिग सक देख्न सक्नुहुन्छ, एसओ 7 एल चाहिँ तपाईँको जति इन्क्रिज हुनुपर्ने थियो त्यति इन्क्रिज चाहिँ हुँदैन।